मलाई पनि बे गर्ने रहर भो, उमेर अलि ढल्क्यो कि डर डर भो, ए ल्याउला नि जान्ती, ए जाने भए ल्याइदेऊला मखमली चौबन्दी, ए जाने भए किनिदेऊला मखमली चौबन्दी।
भिनाजु, अझै भिनाजु त होइन क्यारे। ए भूतपूर्व भिनाजु, आज केटी हेर्ने जाने ठाउँमा चाहिँ यो सुरुवाल र टोपी लगाएर जानु, धोइदिने नोकर म छँदैछु।
परेको छैन तेरो छाला भिड्नलाई, फेरिमा केटी माग्ने ठाउँ गएर दौरा सुरुवाल चाहिँ मेरो भनेर बेज गर्ने, जे छ मेरो आफ्नै दौरा सुरुवाल ठिक छ
ठिक त भइहाल्छ नि, 10 वर्ष भयो नफेरेको
भनेर के हेर्नु। तेरो दिदी यही दौरा सुरुवालमा टाँसिएर आएको हो क्यारे, अहिले पो बान पर्ला अर्कोसँग पहिलो गरेर मरि त।
ओहो, हाम्रो दिदीलाई यो दौरा सुरुवाल त्यस्तो मन परेको। ओहो भूतपूर्व भिनाजु, त्यही दौरा सुरुवाल मन परेर हो क्या हाम्रो दिदी त यतै आउँदैछ नि त।
एक बिहानै कस्तो अलक्षिणाको अनुहार हेर्नु पर्यो भनेदेखि आज पनि अब केटी माग्ने जाने ठाउँमा कुरो भड्केला जस्तो भयो नि। के खान मुन्टी रानी, तेरो नयाँ पहिले कोदा खोले पनि घोटेर खुवाउनु सकेन तँलाई?
नसके होइन नखुवाको। यस्ती अल्छीकी पार्टीलाई घरमा थच्याएर भैँसी पाले जस्तो पालिरहन सक्छु म? त्यही भएर फिर्ता गर्न आएको। यिनी हिजो पनि तिम्रै स्वास्नी थिइन्, आज पनि हुन्। खुरुक्क फिर्ता लिऊ।
ओहो, तँलाई लगाएपछि फिर्ता ल्याउनलाई यो लाउरी भैँसी हो र? के भन् ठानेर मेरो घर बिगारेर मेरो स्वास्नी लिएर कुद्या थिइस्, त्यही भन् ठानेर ल खुर्को गइहाल। तिमीहरू असत्यहरूको एकछिन पनि अनुहार हेर्न चाहन्न, गइहाल खुर्क गइहाल भने। ए त होइन क्यारे, त्यो गइहाल गइहाल।
भिनाजु, पुरानो रिसराग बिर्सेर एकचोटि फेरि पुनर्विचार गर्ने हो कि? आखिरमा दिदी त मेरै हो नि।
ए पुनर्विचार, पुनर्विचार त म गरिहाल्छु नि। यो भाटोले गर्छ पुनर्विचार। तँलाई साले उल्लु गदा भाटे अर्का स्वास्नी पनि लिएर जाने, अझ फिर्ता पनि भन्न लाज लाग्दैन तँलाई। तँलाई ढाड खुस्काउनलाई तँलाई त्यसका टाउकामा हान्नलाई। ए बान्द्रे, आजै गएर केटी खोजेर ल्याएर नमिताइ भनेर बुझिस्, नत्र तेरो दिलले त लफडा पो गरिसक्छ त।
हजुर,
ए माग्ने बुढा,
कन्या माग्न भनेर त आउनु भएछ, धन सम्पत्ति चाहिँ के कसो छ नि?
अब धन सम्पत्ति त अब 10 हलको मेलो बारी छ, त्यति भएपछि मकैलाई दुःख भएन।
ए
अनि 4 माना बिउ जाने त फाटै खेत छ हेर्नुहोस्, त्यति भएपछि दसैँ र तिथि चाडबाडलाई चामलको दुःख भएन।
4 माना त भन्नुभयो, आधी त अस्ति बर्खामा बाढी लग्यो भने होइन?
हेर न बोले त्यहाँ ए लात्ताले दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ त्यो हाम्रो खेत हो। अनि त्यहाँबाट 4वटा त लैनो भैँसी मात्रै छन् हेर्नुहोस्।
हाम्रो कि पल्लो घरको
हेर न बोले, कहिले गोठा गयो भए थाहा होस् यसलाई, घरमा बसेर मजाले घिउ भात लुनाउनु पाइरहेछ, त्यसलाई घिउ बढ्ता भएको। त्यसपछि 2 हाल चाहिँ भने जस्ता गोरु छन् हेर्नुहोस्। अनि 15वटा बाख्रा, अब 15वटा पनि होइन, अस्ति साँच्ची जुम्ल्या पाठा पनि पाइछ, 17वटा त बाख्रा मात्रै छन् हेर्नुहोस्।
एउटा लुती खरे कुकुर पनि त छ नि।
कुकुर त भइहाल्छ नि, कुकुर त दुईवटा छ नि, एउटामा घरमा छ, एउटा यहाँ छ।
आफ्नै सालोलाई नभए पो भिनाजु।
भिनाजु,
भिनाजु, भिनाजु कसरी भने मित भिनाजु क्या, मित भिनाजु। यसको दिदीलाई चाहिँ मेरो मितले बिहा गरे कि। अब 12-27 कुरा किन धेरै होइन, कन्या हेर नि त कन्या।
ए कन्या हेर नि त हेरौ, ऊ आइरहेछिन् कन्या।
घट्या बा के खाना?
अब म देख्नलाई यस्तो सिभिल सहर देखेर के हेर्नु, अब अलिकति टेक्निक भएको मान्छे भने मै छु। अब सहरमा चल्ने त्यो ट्रक, बस, चाहिने ट्र्याक्टर,
रिक्सा ठेला, ए ठेला त भर्खर बेच्यो क्यारे।
ए त्यो सबै भएको मान्छे मै हुँ। अब मलाई कन्या नदिएर कसलाई दिने त?
भइगयो नि त, छोरीसँग कुरा गर्नुहोस्, छोरीले मन परायो भने बिहा गर्नुहोस्।
बाङ्रे, कुरो चाहिँ त गर्ने हो कि बा?
कुरा मात्रै कि बिहा पनि मै गरौँ?
अहिले लात्ताले दिएर बारीको पाटा पुर्याइन्छ नि थाहा पाउँछस्। अब कुरो के भनेदेखि नानी, कुरो नानी के के हो नानीको अनुहार देखेपछि कुरै बिर्सिन थालेँ। एकछिन है, यो उडिस पड्केलाई टोकेर। अनि नानीलाई खास केटो चाहिँ कस्तो मनपर्ने त? अब बिहे नभएको भर्खरको कुमार कि बिहे भइसकेर 10-15 वर्षको छोरो नाकै के छिछिने। जे होस् नानीलाई अब मसँग बिहे भइसकेपछि खाना लाउन बस्न त्यस्तो दुःख भन्ने कुरो केही पनि पर्दै पर्दैन। एकछिन है, आया कानले फेरि टोकेर म
अनि मलाई बिहे गरेपछि घुमाउन लान्छु भने होइन?
अब तँ स्वास्नीलाई घुमाउनु नलाएर म कसलाई घुमाउनु लान्छु त नि? एकछिन पछि कस्तो यो उडुस कानले पनि टोकेर नि कस्तो छ भने
मलाई त सबभन्दा पहिले त पोखरा घुम्न मन लागेछ।
पोखरा भन्छ, पोखरा घुम्न लान्छु, नारायणघाट लान्छु, देवघाट लान्छु, जहाँ चाहिँ लैहाल्छु। एकछिन पख यहाँ फेरि टोकेर मर कानले कस्तो
उडेसेका सन्तानसँग म बिहे गर्दिनँ। तँलाई उडेसेका बुढा।
बिहे गर्ने फुर्सद खै र मलाई। अब 16 वर्ष उमेर घर छोडेर हिँड्यो, अनि 17, 18, 19, 20, अब 20 वर्षसम्म त पटनामै बस्यो। हेर्नुहोस् एकछिन है, यो उडिस पड्केले टोकेर पनि फेरि ए ल ल एकछिन त यता यता भान्द्री,
किन किन भिनाजु?
त्यो भएभरका उडुस पड्के यहाँ यही इष्टकोटा छ जस्तो छ कि त यहाँ बसेर यो पट्याक पट्याक उडुस मार है, म चाहिँ त्यहाँ गएर कुरा मिलाउँछु कि।
ए सक्दिनँ।
हेर न माचेको त्यहाँ यस्तो हिँड। अनि त्यहाँबाट कहाँ पुगेको थियो अरे कुरा? अब 20 वर्ष, 20 वर्षसम्म पटनामा बस्यो हेर्नुहोस् है। त्यस पछाडि चाहिँ नि 21, 22, 23, 24 वर्षसम्म चाहिँ बनारसमा संस्कृत पढ्न गयो हेर्नुहोस् है। अब त्यहाँ या फेरि टोकेर मर कानले। ए बान्द्रे एक चान्स फेरि। ए बान्द्रे यहाँ हेर त, यहाँ दौरामा पनि पो छ जस्तो एकछिन मार त।
ए सक्दिनँ म, यो दौरा सुरुवाल पनि फुकाल।
लाताले दिएर बारीक बाटामा पुर्याइन्छ नि भन्दाखेरि टेर्दैन। कुरो कहाँ पुगेको थियो अरे?
24 वर्ष।
24 वर्ष हेर्नुहोस् है। अनि त्यहाँबाट 24देखि 35 वर्ष चाहिँ मैले पन्जाबमा टरक चलाएँ हेर्नुहोस् है। अनि मलाई बिहे गर्ने फुर्सद कहाँनिर भयो ल भन्नुहोस् त। ए बान्द्रे यसमा पनि पो समस्या आयो त।
ए हजुर, अहिले यो कुरोलाई यहीँ छोडौँ, एकचोटि घरै गएर आउनु पर्ने भयो।
यो लुगा त राम्रोसँग धोइ छैन तैँले त्यो खरानी र पानीले
धोए धोए, यहाँ बरु मलाई तान न।
तान्दै हिँड्नु। के भन्ने के भन्ने नानी तिमीलाई सन्चै?
हजुरसँग बिहे गरेर आएपछि त बिसन्चो भयो नि सन्चो हुन्छ नि।
नक्कली मोरी।
नक्कले बुढो।
होइन होइन, के आया आया भनेर भिनाजु?
ए बाबुलाल यहाँ प्याटो टोकेर भुर्र उडेर गयो कि। आइज सुन्ता नानी।
हजुर
बान्द्रे हजुर अरे ल हेर त, अब पसलमा बस्नुपर्ने मान्छेलाई चाहिँ यहाँ घाँस काट्न पठाएछ।
हजुर
अब घाँस काट्न आउनुपर्ने लठुवा चाहिँ उहाँ पसलमा थचिएको होला, यसरी त कहाँ हुन्छ?
के गर्नु त, हप्कै हप्कै पठाउँछन्।
बान्द्रे कुरो मिल्ला छ। हो त्यही थापा काजीले तिम्रो हाड र छाला पार्यो भन्ने कुरो सहन नसकेर यी मैले त दुई माना घिउ कोसेली नै लिएर आइन् नानी। अब के गर्नु, आफ्नो घरमा घिउ नै बढ्ता छ, अब घिउ खाने जान समेत छैनन् अब होइन।
हुन्छ घिउ बढ्ता, घरमा चाहिँ नुन खोर्सानी र रोटी खुवाउँछौ।
खा भन्दाखेरि त टेर्दैन जस्तो के मैले कोचाउनु तँलाई?
ए एक पाती सुन्तला पनि छ।
लटरमै छ नि सुन्तला त बारीभरि, खानी जाने कोही छैनन्।
साँच्ची भिनाजु, सुन्तलाको बोट चाहिँ कहाँनिर छ?
अरे लाटाल दिएर बारीको बाटो पुर्याइन्छ अनि थाहा पाउँछ, बारीमा जानुपर्छ अनि थाहा हुन्छ। जहाँ पनि कुरा बिगार मार्छ। पोखेलाई जम्या छैन क्या। ल यो पनि सुन्तला पनि बाँडेर खाने नि। ल
ल है म त हिँडेँ।
बान्द्रे म त हिँडेँ, अरे कुरा मिल्छ क्या हो?
ओ चोरहरू, मान्छेले ससुराली लानलाई ठिक्क पारेर राखेका सुन्तला र घिउ चोरेर लिएर हिँड्ने तिमीहरू?
हामीलाई के त, हामीलाई देखिया छैन।
त्यही त, अब बाटा छेउमा राखेर झाडीमा पस्यो होला, त्यस्तो त जसले पनि लिएर जान्छ नि होइन, हामीले देखाएको छैन। ए बान्द्रे 1 2 3।
हजुर 2 3।